आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी यहाँहरूमा एकदमै विशेष अपडेट लिएर उपस्थित भएका छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ, कुनै समय डाइनोसरले यस पृथ्वीमा यस्तो साम्राज्य जमाएर बसेको थियो कि जहाँ यस डाइनोसरको चाहिँ कसरी एक्कासी सर्वनाश, यसको विनाश कसरी भयो भन्ने विषयलाई आज हामी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। डाइनोसरको धेरै लामो समयसम्म पृथ्वीमा हालीमुहाली रह्यो। करिब 14करोड वर्षसम्म यस धरतीमा डाइनोसरको साम्राज्य थियो। अनेक रूप, अनेक आकार, ससानादेखि भीमकायासम्मदेखि हिँड्नेदेखि उड्नेसम्म धेरै किसिमका डाइनोसरहरू थिए हाम्रो यस पृथ्वीमा। तर आज कुनै यस किसिमको प्रजाति पृथ्वीमा कुनै छैन। आखिर किन त्यस्तो भयो जसको कारण डाइनोसरको विनाश भयो, नाम निशान मेटाइदियो? यो कुरा थाहा पाउनको लागि हामी धेरै पछि फर्कनु पर्ने हुन्छ। आउनुहोस् आज 6.5 करोड वर्ष पहिलाको समयको पृथ्वीतिर फर्कौँ। पृथ्वीको मौसम धेरै राम्रो थियो। आजभन्दा 6.5 करोड वर्ष पहिला चारैतिर रुख बिरुवा, सूर्यको किरण, समुद्रको चिसो हावा र यी डाइनोसरहरू। यो पृथ्वीमा डाइनोसरहरू लगायत अन्य ससाना म्यामल्सहरू पनि थिए र त्यही म्यामल्सको भिडमा एउटा यस्तो प्रजाति पनि थियो जसको आकार धेरै सानो थियो, एउटा मुसाको जत्रो। यही मुसाको जत्रो आकार भएको जीव नै एक दिन मानिसमा परिवर्तन हुनु थियो। मानिसको पूर्व स्थिति जस्तो ती ससाना म्यामल्सहरू, यी म्यामल्सहरू विकसित हुन वाला थिए। मानव जातिमा यी कस्ता म्यामल्स थिए भन्दा यस्ता म्यामल्सहरू स्तनधारी थिए। सबैलाई थाहा छ डाइनोसरहरू अन्डा पार्थे, तर यी म्यामल्सहरू बच्चा जन्माउँथे। हामी मानिस पनि एक म्यामल्स हौँ। डाइनोसरहरूले खाइदिने भएकाले यी म्यामल्सहरूलाई एकदमै डर थियो। डर भएका कारण यिनीहरू जमिन मुनि दुलो खनेर आफ्नो ज्यान जोगाउनको लागि जमिनभित्र बस्दथे। एक दिन मानिसविहीन धरतीमा एउटा भयानक विनाश भयो। आकाशबाट त्यो दिन 10 किलोमिटर भएको डायमिटर भएको एउटा एस्ट्रोइड सिधै पृथ्वीतिर आयो। डाइनोसर भने आफ्नो राज्यमा मस्त थिए। धरतीको गुरुत्वाकर्षण फिल्डमा छिर्ने बित्तिकै एकाएक तीव्र प्रति सेकेन्ड सँगसँगै यो पृथ्वीमा नजिक आयो। करिब 60,000 किलोमिटरको स्पिडमा यो पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो। वायुमण्डलमा छिर्ने बित्तिकै घर्षणको कारणले एउटा विशाल आगोको गोलामा रूपान्तरण भयो। यसको उज्यालो यति धेरै थियो कि त्यति बेला यसको उज्यालोलाई जति जीवहरूले देख्यो ती सबै अन्धा भए। जीवहरूले त्यो तातो सहन सकेनन्। जब एस्ट्रोइड धरतीमा बजारियो तब निस्केको तातोले डाइनोसरको सर्वनाश गर्यो। ससाना डाइनोसरहरू बाँच्न पनि सक्थे होलान्, तर एस्ट्रोइड बज्रेपछि उब्जिएको तातोले ठुलो पृथ्वीमा धुवाँ धुलो सबैले ढाक्यो। कैयौँ दिनसम्म पृथ्वीमा घाम नै देखेनन्। पुरा धरती अन्धकारको डल्लोमा परिणत भयो। तातोको पृथ्वीमा, जुन तातेको पृथ्वीमा सबका सब पग्लेका थिए। वनस्पति र प्राणी सबै मरे। आकाशमा पुगेका धुलो धुवाँ केही दिनपछि वर्षन थाल्यो। यो महिनौसम्म लाग्यो। महिनौसम्म यो वर्षिने क्रम भइरह्यो। झन् यो ठुलो विनाशकारी भयो। विनाशकारी ठुलो एकदमै भयानक विनाशकारी भयो। जताततै पानीको वर्ष जुन बाढी पहिरो गयो। त्यसकारण डाइनोसरको नाम निशान मेटियो। धरतीमा पुरै साफ भयो डाइनोसरको। हवस् त दर्शकवृन्दहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी यस्तै यस्तै भिडियो लिएर उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई माया गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोला। धन्यवाद।